माया ममता आफ्ना परिवार हुन् भने यो केही नै रहन्छ, झुटो रहेछ, मिथ्या रहेछ। त्यो मिथ्या भनेर पहिला जानिएन, मायामै भुलियो। अहिले चाहिँ माया भनेको केही पनि रहन्छ। अब सेवाको लागि त तपाईँलाई सेवा गरेँ तपाईँ नै छोरा भयो, मलाई सेवा गरेँ मै नै बा भयो। यो खोलीले बगायो के गरौँ कर्म रुखो रोएर के गरौँ चौतारीको बर जहाँ लान्छ कर्मले होइ हो मेरो घर।
छैन मेरो बन्दिलो घर पनि, झन् झन् पिर बढ्दैछ मन पनि शिर शिरैमा, जिन्दगी बिग्र्यो नि पिरै पिरैमा।
बुवा आराम हुनुहुन्छ?
आराम छ बाबु।
कहिलेदेखि वृद्धाश्रममा हुनुहुन्छ?
वृद्धाश्रममा बसेको अहिले यहाँ बसेको 3 वर्ष हुन लाग्यो। यहाँ बसेको 3 वर्ष हुन लाग्यो।
को को हुनुहुन्छ यहाँ?
हाम्रो बुढाबुढी नै यहीँ छौँ।
बुढाबुढी पनि सँगै हुनुहुन्छ होइन? भनेपछि त त्यति साह्रै न्यासो लाग्ने त भएन नि त।
न्यासो त अब बुढाबुढी छाला चाउरी परेकोलाई के न्यासो लाउने लान्थ्यो र?
अब भयो नि, श्रीमतीसँगै भएपछि त केही न केही विषय त भयो नि त।
उनलाई नि हेर्ने मान्छे भएनन् के अरे, अब छोराबारी कता गए कता गए, सम्पर्कमा भएनन्। अब आफू पनि एक्लै भएपछि अब जसरी पनि त एउटा आश्रम बसेपछि जीविका चल्ला भनेर बसियो छ, राम्रै छ, एकै ठाउँ छौँ।
भनेपछि नि छोराछोरी चाहिँ तपाईँको हुनुहुन्न?
एउटा छोरा एउटी छोरी हुन्, छोरी हेटौँडा छन्। छोराले जग्गा जमिन जति त्यत्तिकै बाँझै छोडे, कता गए हिँडे कता हिँडे परिवारै लिएर। अहिले कतातिर विदेशतिर कता छन् अरे भन्छन् के अरे, कहाँ छन्
परिवारै लिएर जानुभयो। अहिले कुन केही थाहा पाउनु भयो त कुन देश हुनुहुन्छ?
छोरा त कुन देशमा थाहा छैन। छोरा बुहारीहरू चाहिँ नाति नातिनाहरू काठमाडौँ छन् रे रेको कुरा।
अनि छोराले चाहिँ छोड्नु भएको चाहिँ कहिले?
अहिले 35-34 वर्ष भयो।
34 वर्ष भयो। तपाईँ यहाँ आउनुभएको कति भयो?
म यहाँ आएको त 3 वर्ष हुन लाग्यो।
भनेपछि 31 वर्ष चाहिँ एक्लै बस्नुभयो।
एक्लै भनेर अब देवगढ थिएँ बाबु, म गलेश्वर आश्रममा थिएँ, त्यहाँ भण्डारमा कहाँ सेवा गर्थेँ। अनि 14 वर्ष नेपाल अधिराज्यभरि भ्रमण भयो। अनि त्यसपछि देवघाट आएर बुढाबुढीको सेवा गरेर बसियो। अनि त्यहाँबाट निक्लिएर उता बुटोलतिर गइयो, भैरवातिर गइयो। अनि वहाँबाट घुम्दै घुम्दै अहिले यहाँ आएर बसिएको छ।
यो अहिले कति वर्ष हुनुभयो तपाईँ?
म 84 लागियो छ।
84 लाग्यो है। यो 84 वर्षको उमेरमा घरमा अब जीवनको उत्तरार्ध भन्न पनि मिल्यो, उत्तरार्धमा यसरी वृद्धाश्रममा छुट्टै तरिकाले बस्नुपर्दा माया प्रेम सन्तान भनेको के रहेछ बुवा?
त्यो माया ममता आफ्ना परिवार हुन् भने यो केही नै रहन्छ, झुटो रहेछ, मिथ्या रहेछ। त्यो मिथ्या भनेर पहिला जानिएन, मायामै भुलियो। अहिले चाहिँ माया भनेको केही पनि रहन्छ। अब सेवाको लागि त तपाईँलाई सेवा गरेँ तपाईँ नै छोरा भयो, मलाई सेवा गरेँ मै नै बा भयो, होइन? दिदीबहिनी भयो दिदीबहिनी भयो, सानीमा ठुली भयो सानीमा ठुली नै भयो। म त्यो मेरै हुन् भन्ने खास भन्ने कुरा त्यहाँ केही पनि महत्त्व रहन्छ भन्ने बुझिएपछि अनि आनन्दमा म पहिला बुढो पनि थिएँ, रोगी पनि थिएँ, मेरो अस्वस्थ जस्तो पनि थिएँ। अहिले तन्दुरुस्तै म त 16 वर्षकै छु कि 20-30 वर्षकै छु होला भने जस्तो लाग्छ।
भनेपछि तपाईँलाई त एउटा चाहिँ के पनि भयो भन्दा सहारा पनि मिल्यो होइन?
हजुर,
एउटा अब जसरी तपाईँको श्रीमती पनि सँगै हुनुहुन्छ, त्यो कारणले नि तपाईँ अब 16 वर्षको हुनुभयो होला नि त।
त्यस्तो भनौँ भने त बुढीको सेवा मैले गर्नु परेको छ। बुढी रोगी छन्, दिमागले काम गर्दैन, दिमागले काम गर्दैन, महिना पछि औषधि खुवाइरहनु पर्छ, हेरचाह गर्नुपर्छ, उनीहरूको कपडा धोइदिनुपर्छ, साडी धोइदिनुपर्छ, नुहाइदिनुपर्छ। त अनि के को सेवा पाउनु र आफूले त? तैपनि आफ्नो कर्तव्यलाई पालना गरेर निभाउनु पर्ने रहेछ।
अनि छोराहरूलाई खोज्नु भएन, लो बाबु म त अब यस्तो यस्तो बिरामी बिरामी भएँ भनेर?
एउटोचोटि देवगढ बोलाएको थियो अरे, उहाँले भने अब निर्वाह र पाखा यहाँ गाउँहरूमा गरी खान सकिएन, हामी अब केही न केही उन्नति गरेर बिहान बेलुका भाँडा चाँडा त खानै पऱ्यो, छोरीछोरी पढाउनै पऱ्यो, पाहाडमा त बस्न सकिएन भने के अरे। अनि हिँड्नुहोस् घर जानुहोस् भने फेरि म कसले कमाइ खान घर जाने हो, अब आफू कमाइ गर्न सक्दिनँ, तिमीहरू घर छोडेर हिँडिहाल्यौ, अब माटो खाएर भएन ढुङ्गा खाएर भएन जान्न म त भने। अनि जान्न गएपछि म बाहिरको बाहिरै भएँ।
अनि घर भनेको गाउँमा?
हजुर, गाउँमा।
अनि उहाँहरू चाहिँ गाउँमै जाम बुवा अब बसौँ गाउँमै बसौँ भनेर आउनुभयो कि?
नै तपाईँहरू जानुहोस् अरे, यसरी बाहिर नहिँड्नुहोस् अरे, म चाहिँ कमाउनु बाहिर जान्छु अरे।
अनि कसले कमाइदिएर खान जाने नि, आफूले कमाउनु सकिँदैन, कमाउनु मान्छे छैन,
अनि त्यसपछि भेट्न तपाईँहरूलाई भेट्न आउनु भएको छैन?
आएका छैनन्। बुहारी आएथिन् के अरे, फेरि छोरा आएको छैनन्। बुहारीले जाम पनि भनेन, केही पनि भनेनन् के अरे,
भेट्न मात्रै आउनुभएको रहेछ।
मात्रै आइन्। देखिन्। अब उनको लक्ष्य होला, अब दुःख पाएको त नभने मलाई लैजाऊ म त जान्छु भनेर पछि लाग्छु नि, डरले आएकी हुन्, ढुक्क रहेछ, ओहो भनेर बेसी नि खान पाउनु रहेछ, बस्न पाउनु रहेछ, आनन्द सुख रहेछ। अब मलाई त अर्का जुठा भाँडा 15-20वटा थाल माझ्यो भने बल्ल मुखमा भात लाउँछ, तपाईँलाई त यस्तो हाइमेरी सुख रहेछ भने गइन् फर्केर।
अनि त्यसपछि चाहिँ छोराको बारेमा त्यसपछि केही खबरहरू आयो कि आएन? तपाईँ अब गाउँमा जाँदा, गाउँमा जानु गाउँमा जाँदै जानुभएको
होइन, गाउँमा त गएकै छैन। अहिले 35-36 वर्ष भयो गाउँमै नगएको।
भनेपछि छोराको केही खबर थाहा पाउने कुरा पनि भएन।
खै उही बुवाले फलाना ठाउँ छन् रे भन्थिन् के अरे, त्यही हो खबर पाएको भनेको पाइनँ।
नाति नातिना देख्नुभयो?
नाति नातिना नातिनी यो फेरि आइथिन् क्या, ठुली चाहिँ नातिनी, कान्छी नातिनीलाई देखाएको छैन, नातिलाई पनि देखाएको छैन।
होइन, अब छोराले त माया मारे, अब बुहारीबाट पनि त्यस्तै भयो। अब यो नाति नातिनाको त नाति नातिना यसो खेलाएर बस्न त त्यो रहर त हुन्छ नि बुवा, होइन?
होइन, लागेन बाबु कहिले कति अब पहिले नै छोडेर हिँड्यो माया भने सबै तपाईँहरू जतिकै त्यत्तिकै छोरा त्यत्तिकै नाति, मलाई त केही पनि लाग्दैन।
भनेपछि अब चाहिँ यो माया भन्ने चाहिँ केही रहेनछ भन्ने।
मिथ्या रहेछ, केही पनि रहन्छ यो देखावटी माया रहेछ। माया भनेर हुन्थ्यो भनेदेखि अब उनीहरू केही दुःख बिमार हुँदाखेरि ओहो भन्नु पहिला आफ्नै ज्यानको सुरक्षित हुँदो रहेछ, आफ्नै शरीरको त माया मान्न माया हुँदो रहेछ भने कसको माया मानेर कसले हुँदो रहेछ र? जे हो परमात्माको माया मान्नुपर्ने रहेछ, ईश्वरको चाहिँ माया मान्नुपर्ने। जे गर्न पर्ने साथमा रुँदा हाँस्दा खेल्दा खाँदा भोक जस्तो दुःख पर्दा नि ईश्वर त आफैसित छ, साँची रूपले बसिरहेको छ। त्यो अनुभव भयो त्यो। अनि
कति बेलै जस्तो यो खोलाको किनार छ, खोलाको किनारमा सरर पानी आउँछ, अनि यो बर्खायामको बेलामा कति बेलै न्यास्रो लागेको त्यस्तो केही हुन्छ?
मलाई त कति पनि न्यासो केही पनि लागेन। बरु अहिले न्यासो कस्तो चाहिँ बुढाबुढीहरू देख्दा हुइँ हगेका छन्, हुइँ मुतेका छन्। अब नखाए भोक लाग्छ, खाएपछि घुम आइहाल्छ। अनि यही हगे यही मुते भनेर सबै कराउने पनि त पर्यो। अब उनीहरूले यस्तो गरम भनेर त अवश्य होइन नि, त्यो स्थिति पनि त मेरो फेरि आउला होइन, त्यो बेला नसम्हाल्न नसक्ने स्थिति होला भन्दा परिवारले हेर्थे कि भनौँ, अनि हेर्छु जान्छु फेरि बाहिरतिर जान्छु यसो भड्केर, खोइ फलानाको छोरा बुहारी भएर नि के आइरहेको, ढिस्का बाबा नभएका छन्, दाजुभाइ भएर नि के आइरहेको छन्, सम्पत्ति भएर नि के आइरहेको छन्, करम अरब सम्पत्ति भयो भने दुःखै पाएको देखिन्छ नि, ए सम्पत्ति पनि काम लाग्ने रहन्छ। अब परमात्माले जे दिलाइदिन्छ खायो, गुवा आयो हगिदियो, मुता आयो मुतिदियो, बग्ला दियो खाइदियो, नपायो बग्ला भनिदियो, सकिगयो।
अब फेरि अब कहिलेकाहीँ चाहिँ होइन छोरा बुहारी छन्, एकचोटि बोलाएर बरु जान्छु हो भन्ने लाग्दैन?
आउँदा कति नै आउँदैन। फेरि म फेरि जान्थेँ, जान पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, कति पनि छैन, लाग्दैन।
फेरि जीवनको अन्तिम कालखण्डमा त चाहिन्छ नि।
खै त्यो जीवनको अन्त्यकालमा लाग्ने मलाई लाग्दैन त्यो कति नि।
अब बाँचिन्जेल त सहारा भएन भने अब पछिको त के कुरा गर्ने।
पछिको त भातै चाहिएन, जे हुन्छ त उही टर्छ। सुत्ने ठाउँ पाएर यहाँबाट निक्लिन्न भनिदिए समितिले, समाजले, त्यही छ सबैजना आनन्द ठुलो मलाई त। सेवा गर, वृद्धहरूको सेवा गर, असहायहरूको सेवा गर, ईश्वरका भरोसा राख, पितृको वचन मान, त्यही नै सबैभन्दा ठुलो आशीर्वाद त्यही नै रहेछ। एउटै कुरा तपाईँहरूले मान्नुपर्ने के रहेछ हामीले सबैले भन्दा, जस्तो छोराछोरी नपाएकालाई त अनुभव छैन होला, छोराछोरी पाइसकेका व्यक्तिहरूलाई छोराछोरी मैले पाएको हुँ कि होइन भनेर आसी विचार गर्ने हो भने यस्तो बनाउनु त म त सक्दिनँ, न त श्रीमतीले सक्छ न त मैले सक्छु। अनि त्यो श्रीमतीको तनमा दुध कसले भरेर दियो? मैले भरेको होइन, श्रीमतीले पनि भरेको होइन। यस्तो परमात्माले जन्माएर शरीर बनाएर खुवाई पियाई पाल्छ भने त्यस्ताले छोडेर छोरा बुहारी भनेर दुई दिनका पछि लाएर किन हिँड्ने? यो त मिथ्या पो रहेछ भन्ने बुद्धि जब मेरो 18 वर्ष मात्रै भयो मैले यो बुद्धि पलाएको। र कोही कोहीलाई भन्छ कति वर्षको हुनुभयो बुवा भन्यो भने म 18 वर्षको भएँ बाबु भन्छु क्या कोहीलाई। मेरो बुद्धि पो 18 वर्षको भएको, शरीर त भयो 84। शरीरलाई नै मेरो भनेका छौँ, शरीर म हुँ कि होइन? एकाना जग्गाको नि हामीले लाल पूर्जा बनाएका छौँ, नक्सा बनाएका छौँ, मालपोत कार्यालयमा गएर तिरेका छौँ, रसिद लिएका छौँ होइन। शरीरको रसिद छ, मालपोत बुझाइएको छ, लाल पूर्जा छ, केका आधारले मेरो भनेका छौँ त नि। 20 वर्ष कमायो, सबैले फलानाको जग्गा फलानाको जग्गा भन्छन्, उसको छोरो विदेशीको थियो, ऊ 50-60 वर्षपछि आयो भने जग्गा तुरुन्तै छोड्नु पर्छ पर्दैन। ठिक त्यस्तै गरी हामीले यो शरीर नै भोलि काला आफै छोड्नु परिहाल्छ। लाल पूर्जा बनाएको छैनौँ। बिना लाल पूर्जाको शरीरलाई मेरो के प्रमाणले भन्ने बारेमा एउटा हजुरलाई एउटा सिलक जस्तो म सुनाउँछु है।
ल बुवा ल।
कच्चा दिए लिएर नगरम अभिमान, के लाल पूर्जा छ र, दर्ता यसको कहाँ छ भन लौ, केही छैन यसको भर। फोका हो जलको तरङ्ग सरीको, फुट्छ त्यो आफै पनि, पक्का भस्म हुनेछ बुझिलिनु जस्तै त्यो हो धनी। राजीनामा गरेर खुसी त लिएम, सेस्ता छ के मालमा, ढड्डा मोठ रसी त कहाँ छ र तिरेम, मालपो त कुन सालमा। मेरो भन्न सुहाउँदैन है कहिल्यै, यो होइन है वास्तव, आफूलाई चिनेर बस्नु पहिल्यै, यही हो महान गौरव। चर्पीको पनि राजीनामा रसित सेस्ता छ मालमा, अनि गाईगोठ खेतको पाइन्छ नक्सा पनि। के छ प्रमाण देखाउ छ भने सामर्थ्य कसको छ र, सित्तैमा लान्छ यमले पैसा कहाँ दिन्छ र। पर्नै हुन्न है नरकमा आपत्ति भोग्ने किन, बेलैमा यति पुण्य कर्म नगरे व्यर्थै भयो जीवन। के ल्याएम आउँदा जगतमा चिप्ले किरा झैँ थियौँ, छोटो जीवन भनेर नबुझी तेरो र मेरो गरेम। यसलाई कसले बचाउन सक्यो, कुन चाहिँ राजा बच्यो, बस्नु त्यही भगवानको भर परी यो देश जसले रच्यो। यो हो हाडमासुको नरहनी पोले खरानी हुने, पिट्ने छन् यमदूतले त्यहाँपछि दियात्मवादी बनी। नारायण भाइ।
यो यहाँ बस्दा पनि फुर्सदको समय भनेपछि यसै सिर्जना गर्दै बस्नुहुन्छ।
एक्लै बस्दा यसो मन मन गन्थन मन्थनहरू।
अनि अरू गीत सङ्गीतहरू,
गीत सङ्गीत त छैन बाबु, एउटा त्यो भन उठेर के एउटा लहर झम्का अनि त्यस्तै मात्रै म छैन त्यस्तै
भजन सजन, यो सबैजनालाई जम्मा गरेर भजन सजन गाउनु चाहिँ गाउनु न।
गाउँदिनँ, त्यसो भजन गाउँदिनँ। बरु कुनै कुनै एक्लै बिरामीमा आयो भने एउटा व्यवहारी वनपात ठिटौलीको भने जस्तै वृद्ध अवस्थाको यो खोलीको कहाँ होला शिर पनि, घट्दो उमेर बढ्दो छ वीर पानी चौतारीको बर, जहाँ लान्छ कर्मले हुँ यो मेरो घर। यो खोलीले बगायो के गरौँ कर्म रुखो रोएर के गरौँ चौतारीको बर, जहाँ लान्छ कर्मले हुँ यो मेरो घर। लालु पाते फुलेर लाल भयो हिजैदेखि जोगीको चाल भयो चौतारीको बर, जहाँ लान्छ कर्मले हुँ यो मेरो घर।
ल आमाले पनि, आमाले तपाईँलाई जवाफ दिनुहुन्छ भन्नुहुन्छ है। ल आमा, ल
हे छैन मेरो बन्दिलो घर पनि झन् झन् पिर बढ्दैछ मन पनि शिर शिरैमा, जिन्दगी बिर्यो नि पिरै पिरैमा।
बुवा अर्को छ?
हजुर, यस्ता त थुप्रै छन् बाबु।
ल अर्को एउटा पनि सुनाउला,
कस्तो गीत सुनौँ कि गीत
गीत नै सुनाउला। आमाले पनि गाउनु हुँदो रहेछ,
म अर्को नि भन्दिनँ।
अब खोइ कताबाट बैठ्याउने कताबाट बैठ्याउने भनेर
कहाँबाट पैटाए पनि हुन्छ बुवालाई।
कताबाट बैठ्याउने कताबाट बैठ्याउने।
ल त्यसो भए तपाईँ सोच्दै गर्नुहोस्, अहिले आमाले गाउनुहुन्छ भन्नुहोस् ल। ल आमा समाइदिन्छु, मै समाइदिन्छु।
राम श्री भगवानहरू तस्तै नारायण। भजन गरौँ हुन्छ ल ल।
हुन्छ, म समाइदिन्छु आमा।
गङ्गा जमुनामा राधा किन दुईजना, गङ्गा जमुना राधा किन दुईजना, गङ्गा जमुनामा राधा किन दुईजना। हे भगवान कहाँ होला घर, कहाँ होला मरण, कहाँ होला घर, कहाँ होला मरन। ल।
ल बुवालाई, अब बुवालाई पनि आइसके यता है फेरि।
हजार मुरी खेतमा त एउटा घोडा चर्ने, गरिबले दर्ता गर्दा सन्नी सर्फन पर्ने। सागा छरो पालुङ्गो छरो त्यही गामको मुखियालाई, कहीँ गए नि सुख छैन कर्म दुखियालाई। हातमा हाँसी थाप्लामा नाम्लो पिठीमा डोको छ, पेटभरि खान कोदाको पिठो मनमा धोको छ। घरमा छैन फुटेको भाँडा पातका दुनामा, बालेर सिठो कोदाको पिठो खानु छ अँधेरो कुनामा। घर त मेरो सेउलीले बारेको, रुँदै हिँड्न कर्मले पारेको। घर कहाँ हो नभन कसैले, घरको ठेगान गर्दैछ भावीले चौतारीको बल। यही नै हो।
ल अब यो पीडा जति व्यक्त गरे पनि सकिँदैन। हुन्छ बुवा, ल हस् धन्यवाद।
एउटा तिजको गाइदिउँ।
ल तिजको गीत, ल तिज पनि आउँदैछ, ल आमाले तिजको गीत गाउनु अरे।
ल लरकै लर्क्यो रातो सारी भुइँमा, लरकै लर्क्यो रातो सारी भुइँमा, बान्ध्यौ न कुन चाहिँ राम्री हामी दुईमा, बान्ध्यौ न कुन चाहिँ राम्री हामी दुईमा।
यो त अलि नयाँ भयो, तपाईँहरूको बेलाको गीत गाइदिनुहोस् न एउटा।
मेरो बेलाको
अहिलेको त यो गीत त छाडा हुन थालेछ।
पूर्वै दिशाबाट मेल खाँदै आयो, पूर्वै दिशाबाट आयो, ट्यापटिपी परन लयो भरिलाई, ट्यापटिपी परन लयो भरिलाई, बाबाको छोरा धनभन्दा पियारा, इन्द्रको सतुर भयो भरिलाई। कस्तो इन्द्रको सतुर भयो भरिलाई, इन्द्रको सतुर भयो भरिलाई, बाबुले लिने जुरेटलाई, तर बाबुले लिने चुरेटलाई, बाकसको बाकसै रह्यो भरिलाई, बाकसको बाकसै रह्यो भरिलाई, बाबाको छोरो धनभन्दा पियारो, बाबाको छोरो धनभन्दा पियारो, इन्द्रको सतुर भयो भरिलाई, इन्द्रको सतुर भयो भरिलाई। ल।